खानु चाहिँ टेस्टी नै हुन्छ।
खोर्सानी चाहिँ यस्तो भइसकेपछि फल्नै मात्रै होला, मजाले फलेको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा है। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ म डेरी पुगेर पनि घर फर्किँदैछु है। अनि घर फर्किँदै गर्दा चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु नि त। अनि आज चाहिँ अलिकति ढिलो भइहाल्यो डेरी जानु पनि, त्यसले गर्दाखेरि है। र अहिले धुम्म लगेर चाहिँ पुरै ड्यामडुम भइरहेछ है, के पनि नदेख्ने भइरहेछ। अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। घर पनि आइपुग्यौँ अब चाहिँ। बहिनी
के लग्यो
परेछ नि त आज नि,
कुनै ढिलो गरिबस्छस् न।
आज म्याथ होइन जान्दैछ होला नि?
ए म्याथ त 100मा 100।
हो नि, म्याथको त 100मा 100 भनेको छ, हेरौँ 100मा 100 ल्याउँछु म्याथमा भनेको छ, हेरौँ त। भाइ पनि उठ्यो खै? गुड मर्निङ, नमस्ते छिटो।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिहे नमस्ते।
यता
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
गुड। ल अब चाहिँ जर पखालिदिन्छु, जर पखालेर चाहिँ त्यहाँदेखि पानी थपिदिइराख्नु पऱ्यो। प्रवास के भन्दैछु हौ?
त्यसको टिप्दिनु
अब आएपछि नै टिपिदिन्छु, अहिले कहाँ टिपिदिन्छु, त्यो त जोत्छ नि त फेरि।
8 बजी आउँछ।
अहिले चाहिँ आएपछि नै टिप्नुहोस्। भिडियो हेर्दै बसिरहेको
आफ्नै भिडियो हेरेको कि आज साउन्डै म्युट भएको छैन,
के भएर साउन्ड म्युट भएछ?
खोइ के भन्छ।
एडिटिङ गर्दा बिगार्यो होला।
निन्द्रामा गरेको लामो भिडियो त बनाउँदैन, निन्द्रा लागिहाल्छ।
अब चाहिँ घाँस काट्ने, आज दिउँसो पानी आउला जस्तो छ त हौ। अरूभन्दा नि घाँस काटेर मेरो चाहिँ मेन चाहिँ आज चाहिँ के गर्नु छ भन्दाखेरि चाहिँ मुला चाहिँ टाकटुकै छरेर सक्नुपर्ने है। त्यहाँदेखि फेरि अरू कामहरू पनि त गर्नु पऱ्यो। सिमीलाई सिटा लाउने बेला पनि भएको छ भन्दैछ रन्जुले। काम पनि हाम्रो कहिले सकिँदैन, कहिले कहिले कहिले। छिटो गर ल आज सक्नुहोस् त ल। सकेर अघि भनेको हिजो भनेको जुन तल्लोमा बोक्नु पऱ्यो नि, म सिमी हाल्नु।
मेरो काम त मल बोक्ने काम हो, मैले गरिदिएको छु। यस्तो त थियो अस्ति पाउँदैन
त्यहाँ त बेसी पर्दैन, 3 4 4 भार यस्तो बोकिदिनु हुन्छ।
शनिबारी।
ल लागेको अब चाहिँ घाँसमा। रन्जुको ड्युटी खानापिना पकाउने, म चाहिँ घाँस काट्ने। घाँस काटेर चाहिँ त्यहाँदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ आज चाहिँ मुला छरेर सक्नु पर्ने नि त। स्कुटी धोएको? स्कुटी धुँदैछ भाइले चाहिँ यहाँनिर। सागको बिरुवा चाहिँ बाक्लै भयो कि जस्तो लाग्दैछ, पिल्सिन्छ होला यो। यहीँ काटिदिनु पऱ्यो घाँस पनि। अनि यसलाई पनि माटो दिनुपर्छ, यो हर्दीलाई माटो दियो भने चाहिँ धेरै अझै राम्रो फल्छ है, ठुल्ठुलो पनि फल्दो रहेछ। पोहोर चाहिँ मैले हर्दीलाई माटो दिएर चाहिँ दामी फलेको थियो, योपालि पनि अब यसलाई माटो चाहिँ दिनुपर्छ, माटो दियो भने चाहिँ राम्रो पनि फल्छ। यता हेर्नु, यता चाहिँ अलिकति कमजोर आएको छ है, यता चाहिँ मजाले आएको छ यहाँनिर। यता पनि त्यति खासै त आएको छैन, यता पनि कुन किन कमजोर कमजोर छ। आज घाँस यतै काटिदिन्छु म चाहिँ। ल भारी पनि पुऱ्याएँ मैले चाहिँ घाँसको। बाटो चाहिँ सफा गरेर यहाँनिर हिँड्ने है। यो हर्दीलाई चाहिँ माटो दिनुपर्ने नि त, सफा पनि भयो।
साथीहरू, म चाहिँ यहाँनिर फर्सी टिप्न आएको छु है। यहाँ चाहिँ फर्सीको गट्टा फलिराखेको छ, म चाहिँ टिप्नु जाँदैछु गट्टा है। चाहिँ बाटो अप्ठ्यारो छ नि त, गट्टा चाहिँ यहाँनिर छ। यहाँनिर म चाहिँ टिप्नु आएको है। यो चाहिँ बेलायतीको गट्टा हो है। खासै त्यति मिठो चाहिँ हुँदैन, र पनि खानु चाहिँ टेस्टी नै हुन्छ। आमामामा, वाउ, क्या दामी रहेछ हौ फर्सीको गट्टा। ए क्या दामी होइन।
साउन्डै छैन भन्नु सबैजना, साउन्डै छैन। उयो नै भएछ नि त, जिरोमै म्युटै भएछ नि त।
कुट्नुपर्छ म।
पेन्सिल लगिदिएर मेरो छोरामा फ्याँकिरहेको थियो होइन, त्यसले बिर्सेछ भनेर ला पेन्सिल छोडेछस् भनेर दिएँ कि भनेर भाइको थिएछ। भाइ पो लास्टमा किन्नु पऱ्यो है भाइ।
आज नानीले के लेख्यो भनिदिनु त नानी, के लेख्यो?
JTRO 0
अन्त दामी लेख्यो,
सर्कल गर्ने,
राम्रो लेख्यो, राम्रो
जान्यौ? जानेको आयो मैले सिकाएको।
सर्कल गर्ने अनि missing number, बिचको नम्बर, सेकेन्डमा बिचको
Missing number after number after नानी, आफ्टर बिफोर बिट्विन आयो,
दामी लेख्यो, दामी। हाँ कस्तो लेख्यो भनिदिनु त पहिले। दामी लेख्यो,
आएन, आयो,
बिट्विन आएन। अन्त मैले सिकाएकै आयो, फर्स्ट भयो नि आमाले कहाँ
राम्रो लेख्यो, राम्रो।
बिचको नम्बर पनि आयो।
अन्त त बिट्विन नम्बर एक थाल भयो त अन्त। हेर न, यो चाहिँ तातो तातो खानुपर्छ कि फर्सी चाहिँ। टमाटरको मालिकहरूले अब यहाँ 100 रुपियाँ किलोको टमाटर किनेर खाँदिनँ म अब। यो चाहिँ बाबाको लागि च्याउ, बाबाले चाहिँ फर्सी खानु हुँदैन। गेम खेल्दैछौ?
के गर्नु आँटेको रे
इक्जाम।
नानी? गेम खेल्दैछ क्या हौ? बाबाले फर्सी खानुहुन्न।
बाबाले खानु हुँदैन, हामी खानुपर्छ नि। हाम्रो भाइको बेस्ट हो नि फर्सी, बहिनीको पनि बेस्ट हो। बहिनी त स्कुल गयो,
3 2 1 0
सुक्खा बनाइदिएको नि त
3।
बाबालाई। यो क्यालेन्डर पनि पढ्नुपर्ने।
चम्ची बाबा के हातले?
यो तपाईँलाई हो, यो छामुलाई।
अब म यो रङ खाँदिनँ बा। छ्या, न न
फर्सीको
फर्सीको तिउन पत्ता, टिम्बुरको अचार अघि पिस्नु भएको थियो नि, खाना पस्किसकेर।
न न न, मलाई चिनीको सब्जीसँग चाहियो, मलाई चिनीको सब्जीसँग चाहियो।
टिम्बुरको अचार,
केही हुँदैन। उयो पनि छ त अलिकति, बाबालाई दिँदै गर्नु न, यो पिसेकै हो अचारै।
टिम्बुरको हो टिम्बुरको अचार। यो उयोहरू नलगाएको, पिरो नलगाएको। हामीले पिरो लगाउँ ल हौ,
पिरो नलगाएको हो,
मलाई पनि चाहियो यो पिरो नलगाएको।
नानीहरूले खानु हुँदैन हौ टिम्बुर।
सास बन्द हुन्छ।
ल
छ्या पऱ्यो।
पिरो उयो उयो हुन्छ है, सास उयो हुन्छ है फेरि।
खुर्सानी
नुन हालेर गरेको।
खतरा बबाल छ नि खुर्सानी त। ल एउटा
बाबा बाबा,
टिम्बुरको अचार चाहिँ दामी हुन्छ है एकदमै।
त्यति हालिदिउँ।
टिम्बुरको अचार साह्रो मनपर्छ मलाई।
यो त अमिलो भयो होला है।
हामी खाएकै छैन, बाबाले खाइसक्नु भएको त्यति छिटो।
पोले फर्सीको सब्जीले
आज चाहिँ भने फर्सीको सब्जी, यो चाहिँ बेलायती फर्सी हो।
मही पनि छ नि,
अनि म मही खाँदैन, अमिलो छ टिम्बुरको अचार।
म खान्छु। मै
टुमरो।
फर्सीको सब्जी दामी भाइ, भाइ
पानी
चिसो पानी खानु हुँदैन, तातो पानी।
सर्दी लागिरहेछ अहिले।
पिल्छ ताप्रो
तातो रहेछ।
जिब्रो पिल्छ।
कहिले ल्याउ त
म हेर्नु न, कम्ती म
मही त अमिलो छ नानी, हुँदैन। फर्सीको महीसँग मिठो हुन्छ।
खान्छु न।
गुड।
म नै सक्छु।
फेरि खाने?
खान्छु।
म यो अमिलो फर्सीको गट्टा।
मलाई चाहिँ
हेलो गाइस, अमिलो स्वाद भएछ।
खुटी मजा आयो नि हामीले भएर।
भाइ र म को फर्स्ट ल? तिमी फर्स्टमा खाएको, म लास्टमा खाएको है।
अब चाहिँ मुलाबारी खन्नु पर्छन् डङ्की डङ। आज चाहिँ सक्नु भनेको मुलाबारी चाहिँ खनेर यो खोर्सानीमा पनि सुरु भयो रोग लाग्नु। त्यहाँ पनि दुईवटा लागेको थियो, सबै उखालिदियो है, तल्लो गएर सकेको छ। आज चाहिँ यो डाङ्डुङ सक्दिउँ भनेको खनेर चाहिँ मुला चाहिँ कतिको ढोकोले हिजो छरेको चाहिँ कतिको उठायो। चराहरूले पनि खत्तम बनाउँछ नि त चरा, अनि के अरे साथमा चाहिँ फेरि कमिलाले चाहिँ सबै उठाउँछ। मुलाको बिउले चाहिँ यहाँसम्म मात्रै पुग्यो। अब यता रहेकोमा चाहिँ पछि साग भएपछि साग लगाउनुपर्छ होला है, पुगेन यता। योपालि पनि हेर्नु नि हाम्रो खोर्सानी चाहिँ त्यति खास भएन, पुरै रोग कति त मरे पनि है, तल्लोमा चाहिँ पुरा मरेको छ, यसमा चाहिँ यस्तो रोग लागेको छ, पुरा पात डल्लो पर्ने है। अनि यहाँ लाई पनि लाग्दैछ, फल्नु पनि फल्दैन रहेछ, कम्ती फल्दो रहेछ यस्तो भयो भने चाहिँ पुरै। यो गरामा चाहिँ दुःख सुख अलिअलि अलिअलि भए पनि छ नि, यहाँनिर पात डल्लै परे पनि। तल्लो गरामा चाहिँ त्यही पनि सबै रोग लाग्यो हाम्रो चाहिँ, खोर्सानी पुरै मरेको छ पर चाहिँ। यसमा पनि अलिअलि अलिअलि चाहिँ फल्दो रहेछ, फल्नु चाहिँ। यो गरामा चाहिँ खत्तम भएर अब सिमी लगाइदिने यो गरामा चाहिँ। आज रन्जुले यहाँ अलिकति मल बोकिरहेछ। यो गरामा चाहिँ खत्तमै भयो नि त। खोर्सानी चाहिँ यस्तो भयो हाम्रो, यसरी मर्दैछ। उता पनि हेर्नु नि, त्यसरी नै मरेको छ सबै। मल बोकेको छ यहाँ रन्जुले। अब चाहिँ सिमी लगाइदिने बिचबिचमा चाहिँ। यहाँ हेर्नु त अन्त खोर्सानी कस्तो दामी थियो अस्तिको पालि मैले देखाउँदा, अहिले हेर्नुहोस् त यस्तो भएको छ खोर्सानी सबै मरेरै, सब मऱ्यो खोर्सानी चाहिँ। खोर्सानी चाहिँ यस्तो भइसकेपछि के चाहिँ गर्नु अब? यत्रो मेहनत गरेर यहाँनिर है मैले माटो लगाइदिएँ, यो सिट्टा लाएर बानसान गरेँ, अब यसरी मरे सबै, खत्तम भन्दा पनि खत्तम भई यसरी मर्छ सुकेर सबै यसरी मर्दैछ। अब यो अलिअलि रहेको छ, योहरू पनि त सबै मर्छै मर्छ, यहाँ पनि सबै मऱ्यो, यसरी मरेछ है। यहाँ त झन् खतमै भएछ है, सबै भुरकुटै मरेछ यता पनि। दिएको भने चाहिँ यहाँ रहेछ, त्यहाँ अलिकति बाँचेको छ है, अब त्यो पनि मर्छै मर्छ, यो पनि, यो बाँचेको पनि, यो एउटा पनि रहँदैन होला यो पनि। यहाँ अलिकति हरियो भएर यो तिनवटा बोट चाहिँ हरियो छ, तर यो पनि अब जान्छै जान्छ, यो पनि बाँच्दैन यो पनि। मजाले फल्दै गर्दा मर्दा चाहिँ कस्तो हुन्छ नि, अब यो पनि मर्छ, यो बाँच्दैन यो पनि। यहाँ पनि अब सिबी नै लगाइदिने। अब यो खोर्सानीको साह्रै आश छैन, प्रायः सबै गइसकेको छ। अलिअलि बाँचेको पनि जान्छै जान्छ यो। यस्तो मजाले फल्दै थियो हेर्नु नि। अब यो सबै जान्छै जान्छ, यो यति दामी फल्दै थिएन यो खोर्सानीले। अब चाहिँ खोर्सानी चाहिँ नहुने रहेछ हाम्रो यहाँतिर चाहिँ, हाम्रो मात्रै होइन, प्रायः प्रायः कति कतिकै बिग्रिसकेको छ है यतातिर खोर्सानी। अब आगुङदेखि चाहिँ म खोर्सानीको खेती चाहिँ गर्दिनँ होला सायद, किनभने यत्रो दुःख गरेर यसरी अब यत्रो पुऱ्याइसक्यो है, यसरी मर्छ, के गर्नु अब, दुःख लाग्छ लाग्नु त, अब के गर्नु, मरि त गयो है। यसरी बाँचेको हेर्नु नि, यो फल्नु त कस्तो मजाले फलेको छ नि, तर अब यसलाई पनि रोग त भेट्छै भेट्छ, यो पनि रोग लाग्छ लाग्छ यसलाई पनि। योपालि चाहिँ सोचेको थिएँ खोर्सानी चाहिँ साह्रै रोग लाग्दैन होला है, अलिअलि चाहिँ बेचाइ हुन्छ भनेर है, तर अब रोग लागेर सघापै भएछ, पर त झन् निकै नै गइसकेको छ है। अब यता अलिअलि रहेको छ, त्यो पनि अब बाँच्दैन होला सायद, जान्छै जान्छ त्यो पनि। यो तल्लोमा पनि रोग लागिसकेको छ है, त्यहाँतिर सबै मर्दैछ है, यतातिर पनि कोही कोही जग्गा भेट्दैछ। यति मजाले आएको थिएन बोट, योपालि चाहिँ अलिअलि बेचाइ हुन्छ भनेको त त्यहाँदेखि उताबाट मर्दै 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 आउनु सुरु भइगयो। मजाले फलेको थियो हेर्नु त अन्त, आम्मामा। तर के गर्नु अब रोग लागिगयो।
नि भुलमा पनि राखेको रहेछ
के को ट्रफी अस्ति जितेको?
जितेको। अन्त नि अझ ट्रफी कति बाँड्यो आज जितेको।
मिठाई पनि बाँड्यो?
मिठाई त बाँडेन। दुई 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 50,000 ब्यान्डमा,
कति अरे?
50,000मा मिठाई बाँड्ने भयो।
2000 के कति चाहिँ उयसमा मार्पासमा।
मैले
मिठाई बाँडेन नि त त्यत्रो जितेर?
कस्तो ट्रफी थियो, कतिवटा थियो त्यो फुटबलको पनि कन्याश्रीको पनि, अन्त मार्पासमा थर्ड भएको दुईवटा थियो फुटबल। हाम्रो ए र बी थियो, ए र बीले पाएछ हो। अन्त उयसले कन्याश्री दुईवटा ट्रफी, अन्त स्कुलको लागि कतिवटा दिएको थियो स्कुलको लागि। अन्त उयो फुटबल मार्पास र ब्यान्ड, ब्यान्ड फर्स्ट, मार्पास थर्ड।
बिहान फर्स्ट है। बाबा के भएर खुट्टा दुख्यो अरे? घुँडा दुखेको? थल्ला बस्यो?
हिँड्नु त
के भयो?
हुन्छ नि त।